जय मङ्गोल सम्पूर्णमा। आज हामी काभ्रे जिल्लाको ऐतिहासिक यो स्थल तेमाल गाउँपालिकाको यो दोर्जे घाङमा चाहिँ हामी उपस्थित भइराखेका छौँ। र यतिखेर यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यो पारी गाउँ भनेको चाहिँ चौरी देउरालीको बिर्ता देउराली भन्ने ठाउँ हो यो चाहिँ। उसको उता हामीले यो हिम श्रृङ्खलाहरू पनि देख्न सक्छौँ।
अनि त्यसपछि
र यसै गरी यो हिम श्रृङ्खलाहरू सँगसँगै यो सुनकोशी नदी हो, यो चाहिँ सुनकोशी नदी।
यो गाउँपालिका वडा नम्बर डाँडा गाउँमा
त्यस पछाडि यो यहाँबाट चाहिँ पुरै एरिया चाहिँ हामीले अवलोकन गर्न पाउँछौँ।
यहाँनिर देखिने दृश्यहरू तेमाल गाउँपालिका वडा यो चाहिँ फेरि हामी सुनकोशीमै।
यो पलाञ्चोक डाँडा पनि यहाँबाट देखिराखेको छ।
जय मङ्गल सम्पूर्ण।
तपाईँहरूले यो दृश्य अवलोकन गरेर चाहिँ काभ्रे जिल्लाको चाहिँ सबै क्षेत्र लगभग आधी भाग चाहिँ हामीले यो भिडियो मार्फत देख्न सकिन्छ। र यो दृश्य अलिकति यो मधुरो मधुरो आइरहेछ, यो घामको कारणले होला। र यो दृश्य हेर्नुहोला आदरणीय दर्शकवृन्द।
काभ्रे जिल्लो खपा।
यो चाहिँ डाँडा गाउँ, यो चाहिँ डाँडा गाउँको बस्ती हो। यो डाँडा काँडा तेमालमा रहेको यो एउटा प्राकृतिक सौन्दर्य हो। र यो दृश्य यहाँ साथीहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। ल यहाँ साथीहरू, यो कान्छा तामाङ, यो कान्छा तामाङ हुनुहुन्छ।
जय मङ्गोल।
अहिले हामी विशेष गरी प्रचार प्रसारको यो तेमाल गाउँपालिका सभाको प्रचार प्रसारको संयोजकज्यू पनि हुनुहुन्छ।
जय मङ्गोल सर।
यहाँ चन्द्र सर हुनुहुन्छ, त्यसै गरी यहाँ युकेश सर पनि हुनुहुन्छ। हामी यो प्रचार प्रसारकै दौरानमा हामी चाहिँ दोर्जे गाङ, यो चाहिँ विशेष गरी यो अहिले तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ दोर्जे भनिन्छ र यसलाई डिल्बो पनि भन्ने गरिन्छ। यो चाहिँ बुद्धले, सिधा बुद्धले प्रयोग गरिने एउटा साधनको रूपमा चाहिँ यसलाई चाहिँ चिन्ने हामीले गर्छौँ। यो दोर्जे गाङको सिन हो। ल यहाँनिर पारी रोसी साइबा भन्ने दृश्य पनि तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ। यो वरिपरि डाँडै डाँडा, डाँडा काँडा छ। र आदरणीय यो दाजुभाइ तथा दिदीबहिनीहरू, यो दृश्य तपाईँले मैले देखाइराखेको छु। र यो म यो यतापट्टि रामेछापको भूगोल पनि तपाईँले देखिराख्नु भएको छ। र यहाँनिर दोर्जे घाङ वरिपरिमा चाहिँ यो अलिकति पात नभएको जुन यो बोट बिरुवा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ बुद्ध चित्त मालाको रुख हो है साथीहरू।
बोधिचित्त भन्छ।
बुद्ध चित्त अथवा बोधि चित्त भनेको यो महामानव सिद्ध बुद्धले चाहिँ जप्ने माला चाहिँ यहाँनिर चाहिँ बोटहरू अहिले चाहिँ यो चाहिँ पुरानो बोटहरू हो।
यो 80-90 वर्ष पुरानो बोर्डर हो यो ऐतिहासिक।
अहिले चाहिँ यो पात सुकेपछि, यो पात झरिसके पछाडि चाहिँ यो सुकेको जस्तै हुन्छ र फेरि यसले फेरि नयाँ पातहरू चाहिँ
नयाँ पलुवा चाहिँ केही महिनापछि सुहाउँदै
पलुवा भएर चाहिँ नयाँ पातहरू चाहिँ उम्रिने गर्छ। यो दृश्यहरू र यो दृश्यहरू पनि तपाईँहरूलाई मैले देखाएँ।
गरेछ।
र म चाहिँ डिएसपी अनलाइन टिभीको प्रस्तोता र डिएसपी अनलाइन टिभीको सञ्चालक पनि हो। तपाईँले यो डिएसपी अनलाइन टिभी हेरिराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म के पनि आह्वान गर्न चाहन्छु भने यो हामी प्रचार प्रसारको दौरानमा रहेको कारणले गर्दाखेरि चाहिँ यो आउने 22 गते चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिका गाउँ सभाको चाहिँ तेस्रो अधिवेशन सम्पन्न हुन गइरहेको हुँदा तपाईँ सम्पूर्णलाई पनि म निमन्त्रणा गर्दै म अहिले तपाईँको माझबाट ओझेल हुन चाहन्छु र पुनः तपाईँको माझमा आउने बाचा गर्दै अहिलेको लागि सम्पूर्णलाई जय मङ्गोल।